तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, अघि केही बेर अघि मैले एउटा सोसल मिडियामा एउटा साथीको पोस्ट हेरेको थिएँ। उहाँ आफ्नो पोस्टमा लेख्दै हुनुहुन्थ्यो, मेरो कुनै पनि शत्रु छैन, मेरो त्यो शत्रुहरू देख्ने साथ म सिद्ध्याइहाल्छु भनेर लेख्नुभएको थियो। अनि अलिक तल चाहिँ स्पेस दिँदै दिँदै तल पुर्याएर चाहिँ उहाँ लेख्नुभएको थियो, म त्यो शत्रुहरूलाई कसरी सिद्ध्याउँछु भन्दाखेरि साथी बनाइदिन्छु भनेर लेख्नुभएको थियो। मलाई असाध्यै मन पर्यो। मैले सुरुवातमै तपाईँहरूलाई सेयर गरेँ। पक्कै पनि कोही शत्रु छन् भने उनीहरूलाई साथीको जस्तो व्यवहार गरेर अथवा साथी बनायो भने पक्कै पनि जो कोही मानिस हो र मानिसलाई हामी साथी बनाएर एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ त्यो सम्बन्धलाई अगाडि बढाउन सक्छौँ। निकै राम्रो लागेर सुरुवातमै सेयर गरेँ। अहिले चाडपर्वको मौसम छ, समय छ, सबैजना अहिले घरमै हुनुहुन्छ होला र चाडपर्व कसरी मनाउने, कहाँ जाने, कहाँ घुम्न जाने अथवा कसरी मनाउने भन्ने हिसाबमा तपाईँहरू सोच्दै हुनुहुन्छ होला। र यही बेलामा एउटा अलिकति रोचक जानकारीमूलक, रोचक भन्दा पनि जानकारीमूलक कुरा राख्न चाहन्छु र यो चाहिँ अलिक बढी संवेदनशील कुरा पनि हो। काठमाडौँ उपत्यकाको मात्र कुरा गर्ने हो भने हरेक दिन दुईवटा आगलागीका घटनाहरू हुने गर्दछन्। हाम्रो सामान्य हेलचक्राइ अथवा सामान्य असावधानीका कारणले गर्दाखेरि आगलागीका घटनाहरू भइरहेका छन् र हामी सुन्दछौँ कतिपय जिल्लाहरूमा एउटा सदरमुकामै अथवा आफू एउटा बस्ती नै आगलागी भएका घटनाहरू पनि सुन्छौँ र आगलागी हुँदाखेरि घर परिवार आफ्नो धन सम्पत्ति सबै नष्ट हुने भएका कुराहरू हामीले देखिरहेका छौँ, खरानी भएर गएका कुराहरू देखिरहेका छौँ। यही विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि यही आगलागी नियन्त्रणमा सक्रिय भएर लाग्नुभएका फायर फाइटर किशोर कुमार भट्टराई, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
कसरी बिताउनुहुन्छ बिहानको समय तपाईँ?
बिहान चाहिँ म 4 बजे उठ्छु र त्यस पछाडि हाफ लिटर चाहिँ तातो पानी खाइसकेपछि अनि त्यसपछि मेरो दिनचर्या सुरु हुन्छ र म चाहिँ 2 घन्टा योग, ध्यान, प्राणायाम गर्छु। करिब 7 बजेदेखि 7:30 बजेको बाट चाहिँ अनि मेरो आफ्नो दैनिक कार्यहरू चाहिँ सुरु हुन्छ र कुनै पनि काम चाहिँ आफ्नो दैनिक काम सुरु हुनुभन्दा अगाडि चाहिँ मेरो बिहानी सुरुवात चाहिँ योग, ध्यान, प्राणायाम र विभिन्न खालको चाहिँ ध्यानहरूबाट चाहिँ म दिन सुरु गर्छु।
निकै राम्रो। किशोरजी, तपाईँ झन्डै 27-28 वर्षदेखि विपद न्यूनीकरण नियन्त्रणका क्षेत्रमा काम गर्दै आउनुभएको छ। ठ्याक्कै आगलागीकै क्षेत्रमा चाहिँ तपाईँले करिब 10 वर्षको अनुभव छ। आगलागी नियन्त्रणका सवालमा चाहिँ कस्ता कस्ता आगलागीहरू नियन्त्रण गर्नुभयो, कति मानिसलाई जोगाउनु भयो, उद्धार गर्नुभयो?
अब आगलागीमा चाहिँ मैले यो मेरो यो काम क्यारियर सुरु चाहिँ डिजास्टर म्यानेजमेन्टबाट चाहिँ सुरु भयो र फायर फाइटिङमा पनि लामो समय चाहिँ काम गरियो र म काठमाडौँ फायर ब्रिगेडको चाहिँ प्रमुखको रूपमा पनि मैले करिब पाँच वर्ष जति चाहिँ मैले काम गरेँ। र यो काम गर्ने क्रममा चाहिँ आगो चाहिँ अघि तपाईँले सुरुवातमै भन्नुभयो, आगो चाहिँ शत्रु हो र त्यो आगो शत्रु पनि हो, मित्र पनि हो। हामीले नियन्त्रणमा राख्यौँ, हाम्रो आफ्नो चाहिँ सहयोगीको रूपमा चाहिँ हाम्रो दैनिक दिनमा दैनिक दिनचर्यामा खाना पकाउने तातो न्यानोको लागि हामीलाई चाहिँ आगोले जुन किसिमको चाहिँ मद्दत गरेको छ त्यो आगो चाहिँ हाम्रो मित्र आगो हो र त्यही आगो चाहिँ भड्केर हाम्रो नियन्त्रण मानवीय नियन्त्रणभन्दा बाहिर गएर मानिसले सोचेभन्दा विपरीत किसिमको चाहिँ क्षति गर्ने आगोको स्वरूप र अवस्थालाई चाहिँ हामी शत्रु आगोको रूपमा चाहिँ नै भन्छौँ।
पक्कै पनि एउटा सानो असावधानीको झिल्कोले मात्रै पनि पुरै जङ्गलै अथवा बस्ती सखा पारिदिन सक्छ होइन?
यस हजुर। अब यो चाहिँ
तर हामी घरमा चाहिँ चुलोमा आग लगाउनको लागि फेरि कति मेहनत पनि गर्नुपर्छ, कष्ट पनि बिहोर्नुपर्छ, सलाइको बट्टै सकिन्छ कहिलेकाहीँ।
हजुर हो सकिन्छ। यो आगो त्यही त, आगो चाहिँ मित्र हो र शत्रु पनि हो। यसलाई चाहिँ हामीले नियन्त्रणमा राख्यौँ भने यो हाम्रो मित्र हुन्छ, यसलाई चाहिँ हामीले नियन्त्रणमा राखेनौँ, हामीले लापरवाही गऱ्यौँ भने चाहिँ यो शत्रु हुन्छ। र यहाँको प्रश्न चाहिँ कस्तो खालको चाहिँ आगलागीको उसमा चाहिँ कस्तो खालको चाहिँ घटनाहरू तपाईँले देख्नु भएको छ भन्ने चाहिँ सन्दर्भमा आगलागी नियन्त्रण गर्ने क्रममा चाहिँ धेरै नै चाहिँ हृदय विदारक चाहिँ दृश्यहरू चाहिँ हामीले देख्नुपर्ने हुन्छ। अब त्यो चाहिँ त्यस्तो खालको दृश्य देखेर पनि त्यसको बावजुद पनि हामी त्योसँग चाहिँ आगोसँग चाहिँ लडेर जनधनको चाहिँ क्षति गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो। र मैले चाहिँ आगलागी चाहिँ जति पनि हाम्रो आगलागीका घटनाहरू चाहिँ म चाहिँ त्यो घटनाको चाहिँ एउटा इन्सिडेन्ट कमान्डरको रूपमा पनि म काम गरेको छु। र त्यहाँ चाहिँ देख्दा चाहिँ कस्तो चाहिँ हामीले चाहिँ अनुभव गर्छौँ भने मानवीय गल्तीकै कारणले चाहिँ त्यो धेरै मोस्ट अफ the cases चाहिँ यो मानवीय गल्ती र कमजोरीको कारणले नै आगलागी भएको हुन्छ। हेर्दा सामान्य लाग्छ, घटना गल्ती चाहिँ एकदम सामान्य लाग्छ, तर त्यसबाट निक्लेको परिणाम, त्यसबाट चाहिँ भएको चाहिँ क्षति चाहिँ अकल्पनीय र एकदमै दुःखदायी चाहिँ हुन्छ।
सुन्दाखेरि सामान्य लाग्छ,
सामान्य त्रुटिलाई चाहिँ हामीले सच्याउन नसक्दा, सामान्य जानकारी नहुँदा चाहिँ सामान्य लापरवाही गर्दा पनि धेरै ठुलो घटनाहरू चाहिँ भएको छ। र मैले एउटा घटना चाहिँ धेरै वर्ष अगाडि चाहिँ 8-10 वर्ष अगाडि एउटा चाहिँ घटना देखाएको थिएँ, जहाँ चाहिँ मान्छे चुरोट खाएर चाहिँ रक्सी खाएर अनि उत्तानो परेर चाहिँ खुट्टा चाहिँ भाँचेर, खुट्टा मतलब चाहिँ खुट्टा पनि उत्तानो परेर खुट्टा चाहिँ टेकेरै यो चाहिँ मान्छे सुतेर चुरोट खाइरहेछ। अनि अब त्यो एकदम नसामा लट्ठ भएको मान्छेले चुरोट चाहिँ हातमा लिएरै निधायो र एकछिनपछि त्यही चुरोट चाहिँ डसनाहरूमा चाहिँ कपडा चाहिँ जुन बेडमा चाहिँ सल्क्यो र एकछिनपछि चाहिँ त्यो आगो सल्केर चाहिँ आगलागी भयो। र त्यो आगो निक्लिनुभन्दा अगाडि चाहिँ त्यसबाट चाहिँ कार्बन डाइअक्साइड उत्पन्न भयो। अनि त्यो कार्बन डाइअक्साइड भइसकेपछि मान्छे चाहिँ त्यो नसामा यति धेरै लट्ठ थियो कि कार्बन डाइअक्साइडको कारणले चाहिँ उसले त्यो उसले अक्सिजन पाएन र मान्छे त्यतिकै एक त नसामा थियो, त्यहाँमाथि फेरि त्यो कार्बन डाइअक्साइड चाहिँ रुमभरि भरेपछि चाहिँ ऊ चाहिँ त्यहाँ फेन्ट भयो र ऊ जस्तो सुतेको अवस्था थियो आगलागी भयो। हामी जाँदाखेरि चाहिँ हामीलाई खबर हुँदा चाहिँ त्यहाँ त्यो घटना सबै भइ नै सकेको थियो। भित्र गएर हामीले खोलेर हेर्दाखेरि मान्छे जस्तो सुतेको छ सुतेकै अवस्थामा पुरै चाहिँ डेड बडी चाहिँ जलेको अवस्थामा चाहिँ हामीले देखाएको छौँ। एउटा अर्को चाहिँ अब त्यो पनि एउटा मानवीय कमजोरी नै भयो। अर्को अलि अगाडि हामी कहाँ चाहिँ यो जुन
लोड सेडिङको ताका
लोड सेडिङ हुने प्लस चाहिँ नाकाबन्दीको टाइममा पेट्रोल चाहिँ एकदम सर्टेज थियो। अनि त्यो पेट्रोल सर्टेज हुँदाखेरि चाहिँ सबैले चाहिँ अब त्यो जोगाड गरेर चाहिँ घरमा चाहिँ राखिरहेको चाहिँ भेटिन्थ्यो। र एउटा घरमा चाहिँ 5 लिटर पेट्रोल चाहिँ उहाँले चाहिँ अब त्यो आफ्नो चाहिँ स्टोरेज गरेर चाहिँ कोठामा बस्ने मान्छे घरमा चाहिँ कुनै एक ठाउँमा राख्नुभयो 5 लिटरको।
स्टोरेज गर्नुभयो।
अनि लोड सेडिङ पनि हुन्थ्यो बेलुका चाहिँ 6, 5:30 6 बजेको समय उहाँले मैनबत्ती बालेर उहाँले चाहिँ भुल्नुभयो कि मैले त्यहाँ पेट्रोल राखेको छु भनेर। अनि बिर्को पनि राम्ररी लागेर रहन्छ। अनि त्यहाँबाट चाहिँ त्यो भ्यापोराइज भएर चाहिँ पेट्रोलको त बाफ उडिरहेको हुन्छ। अनि अँध्यारोमा उहाँले केही खोज्ने क्रममा यस्तो दराजमा राख्नु भएको रहेछ आलमारीमा, मैनबत्तीले यसो हेर्ने बेलामा त्यहाँबाट जुन त्यो एउटा फ्लेम चाहिँ हावा लिक भइरहेको थियो त्यहाँबाट चाहिँ सल्क्यो, त्यो त्यहाँबाट चाहिँ त्यो एउटा भ्यापर चाहिँ बाफ आइरहेको थियो र त्यसमा चाहिँ पेट्रोल पऱ्यो र अनि त्यो स्वाट्टै बलेपछि उहाँ आत्तिएर चाहिँ भाग्नुभयो। त्यतिखेर चाहिँ त्यो प्लास्टिकको उसमा त ताप भएपछि चाहिँ पहिला त बाफ त्यसको चाहिँ एउटा भ्यापर मात्रै आइरहेको थियो पेट्रोलको, जब बल्यो, बलिसकेपछि त्यो पेट्रोलको जुन जर्किन हुन्छ 5 लिटरको त्यो तापले चाहिँ त्यो पग्लिहाल्यो। अनि त्यसपछि पुरै चाहिँ जलेर उहाँको चाहिँ एकजनाको मान्छेको मृत्यु पनि भयो। भन्दा यस्ता चाहिँ धेरै चाहिँ
सामान्य कुरा सुन्दाखेरि एकदम सामान्य लाग्छ, तर त्यसले दिने क्षति चाहिँ भयानक हुन्छ।
हजुर हो
घर परिवार धन सम्पत्ति सबै नासिने खरानी भएर जाने अवस्था आउँछ आगलागी हुँदाखेरि।
हजुर
यस्तो अवस्था तपाईँले प्रत्यक्ष रूपमा देख्नुभएको छ, उद्धार गर्नुभएको छ।
हजुर हजुर। होइन, मैले भने नि अघि सुरुवातमै मैले भने कि आगलागीको घटना चाहिँ मानवीय चाहिँ हाम्रो चाहिँ मानवीय गल्ती कमजोरीको कारणले नै लाग्छ। हामीले जानी नजानी सानो ठुलो कुनै न कुनै रूपमा गल्ती नगरिकन आगलागीको घटना हुँदैन। हाम्रै गल्ती कमजोरीको कारणले हो। यसलाई चाहिँ हामी ह्युमन इन्ड्युस डिजास्टर यो हो, मानव सृजित विपदको रूपमा आगलागीलाई लिन्छौँ। अब हुन यो हाम्रो जङ्गलमा लाग्ने जुन एउटा चाहिँ लाइटनिङको कारणले, चट्याङको कारणले लाग्ने चाहिँ केही केसलाई छोडेर चाहिँ यो मानवीय
आजकल चाहिँ अलि बढी विद्युत सर्ट भएर अथवा भान्साकै कुरा गर्ने हो भने भान्सामा चाहिँ हामी हरेक प्रायः जस्तो घरमा चाहिँ एलपीजी सिलिन्डर हुँदै गर्छ र कतिपयले चाहिँ त्यो सिलिन्डरलाई किचन बम पनि भन्ने गरेका छन्।
हजुर, हो हो।
कतिको देख्नुभएको छ यस्तो यो कारणले?
काठमाडौँमा चाहिँ आगलागीको घटनालाई चाहिँ एनालाइसिस गर्ने हो भने हामी कहाँ चाहिँ यो आगलागीको चाहिँ प्रमुख चाहिँ कारणहरू चाहिँ इलेक्ट्रिक सर्ट सर्किट र ग्यासको कारणले नै आगलागी चाहिँ भएको घटनाहरू देखिन्छ। सहरी क्षेत्रमा, काठमाडौँ लगायत अन्य सहरी क्षेत्रमा जहाँ चाहिँ इन्धनको रूपमा हामी चाहिँ ग्यासलाई चाहिँ प्रयोग गर्छौँ र ग्यास सेफ्टीको बारेमा चाहिँ हामी कहाँ चाहिँ हुन त फायर सेफ्टीको अवेरनेसको हिसाबले, जनचेतनाको हिसाबले हामी कहाँ एकदमै चाहिँ पोर छ कन्डिसन र आगलागीको घटना चाहिँ कति हुन्छ र त्यसको आधारमा त्यो सहरमा चाहिँ कति चाहिँ आगलागीसँग चाहिँ सचेत मान्छेहरू कति छन्, फायर सेफ्टीको अवेरनेस चाहिँ कति चाहिँ विकास भएको छ त्यसले पनि मापन गर्छ। जुन सहरमा चाहिँ आगलागीका घटनाहरू बढी हुन्छ त्यो सहरमा चाहिँ यो फायर सेफ्टीको चाहिँ अग्नि सुरक्षाको जनचेतना चाहिँ कम छ भन्ने कुरो चाहिँ बुझिन्छ। यो मानव सृजित विपद भएको हुनाले जहाँ चाहिँ फायर सेफ्टीको चाहिँ मान्छेमा अवेरनेस जनचेतना बढी छ त्यो ठाउँमा चाहिँ आगलागीका घटनाहरू घट्दैनन्। सानो आगो चाहिँ लाग्दाखेरि चाहिँ हाम्रो चाहिँ मैले अघि सुरुमै भनिसकेँ मानवीय गल्ती कमजोरीको कारणले नै लाग्छ।
जस्तो एलपीजी ग्यासबाट हुने आगलागी चाहिँ कसरी हुन्छ, कस्तो कस्तो घटनाहरू देख्नुभएको छ?
र अब यो एलपीजी ग्यासमा चाहिँ 8 किसिमबाट चाहिँ आगलागी चाहिँ हुने मैले आफ्नो काम गर्ने क्रममा काम गर्दै 8 किसिमबाट, जस्तो चाहिँ सिलिन्डर टु ओभन, सिलिन्डरदेखि चुलोसम्म आइपुग्दाखेरि चाहिँ आगलागीको घटना हुने भनेको वो चाहिँ सिलिन्डरदेखि चुलोसम्मको बिचमा मात्रै हो।
8 प्रकारका कारणहरू हुन्छन्।
त्यो अब कहिलेकाहीँ आगलागीका घटनाहरू त्यहीँबाट लागेको आगो सल्केर चाहिँ घरमा स्टोर गरेकोमा पनि एउटा दुईवटा सिलिन्डर मान्छेले एक्स्ट्रा हामी कहाँ अब सर्टेज भइरहने भएको हुनाले अलि जोगाडको हिसाबले पनि मान्छेले चाहिँ राखेको चाहिँ देखिन्छ। त्योभन्दा बाहेक आगलागीको घटना हुने भनेको चुलोभित्र, त्यो पनि सिलिन्डर टु ओभन, चुलोदेखि चाहिँ सिलिन्डरसम्मको भागमा चाहिँ आगलागी चाहिँ हुन्छ। र यो काम गर्ने क्रममा चाहिँ मैले आफैले आफ्नो अनुभवबाट चाहिँ मैले यो चाहिँ यो 8 किसिमबाट कसरी कुन कुनमा हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो रिसर्च गरेर अनि त्यसमा चाहिँ त्यो 8 किसिमलाई चाहिँ आगो कसरी निभाउने भन्ने चाहिँ मैले एउटा भिडियो पनि चाहिँ निकालेको छु, सामाजिक सञ्जालमा चाहिँ त्यो छ। र म चाहिँ महिनामा चाहिँ हप्तै पछि जस्तो कम्युनिटी स्कुल कलेजलाई चाहिँ यो फायर सेफ्टीको एउटा अभियानको रूपमा पनि म कार्यक्रम लिएर गइरहेको छु र फ्री अफ कस्टमा कम्युनिटीमा ठाउँ ठाउँमा जहाँ जहाँ उहाँहरूले बोलाउनुहुन्छ त्यो ठाउँमा गएर मैले प्रोग्राम पनि चाहिँ गरिरहेको छु। यहाँले चाहिँ सामाजिक सञ्जालमा पनि देख्नुहुन्छ। अब त्यसमा चाहिँ जस्तो सिलिन्डर चाहिँ कहाँ कहाँबाट हुन्छ भन्दा सिलिन्डरबाट चाहिँ ग्यास निक्लिने रेगुलेटरको मार्फत निक्लिन्छ, त्यसपछि एउटा रेगुलेटरबाट पाइप छुटेर पनि निक्लिन्छ। अर्को चाहिँ रेगुलेटरै कहिलेकाहीँ चाहिँ त्यो हामीले चाहिँ यो सिलिन्डरलाई चाहिँ हामीले उल्टो पारेर लडाएर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ रेगुलेटरमा चाहिँ प्रब्लम आउँछ। रेगुलेटरले चाहिँ त्यो रेगुलेट गर्न सक्दैन, त्यसले चाहिँ अन अफ स्विच बिग्रिन्छ र त्यसैबाट पनि आगलागी हुनसक्छ एउटा। अर्को चाहिँ
हामीले ग्यास जोगाउनुको लागि अथवा अलिकति भने ग्यास चाहिँ फारु गर्नुको लागि हामीले लडाएर प्रयोग गर्छौँ, त्यो पनि गर्न नहुने रहेछ।
यस हो, त्यो त गलत हो, त्यो कुनै पनि हालतमा गर्नु हुँदैन। एलपीजी भनेको लिक्विफाइड पेट्रोलियम ग्यास हो, त्यो चाहिँ तरल अवस्थामा हुन्छ र हामीले यसरी सिलिन्डर ठाडो अवस्थामा हुन्छ, लिक्विड तल हुन्छ, अनि त्यो लिक्विडदेखि माथिको भागमा चाहिँ त्यो भ्यापर ग्यास निक्लिन्छ र त्यो ग्यास बल्ने हो। हामी ग्यास भन्छौँ तर त्यो लिक्विड फर्ममा हुन्छ र त्यसलाई हामीले उल्टाइदियौँ भने त्यो हाम्रो रेगुलेटरको थ्रु चाहिँ ग्यास आउनुपर्छ। जस्तो सिलिन्डरमा चाहिँ 85% चाहिँ लिक्विड हुन्छ, 15% चाहिँ त्यो 85% लिक्विडबाट 15% चाहिँ ग्यास आएर अनि त्यो ग्यास चाहिँ यहाँ हाम्रो चुलोमा बल्नुपर्ने हो।
ओके,
र हामी चाहिँ के गर्छौँ भने जब ग्यास कम हुँदै गइसकेपछि त्यसको प्रेसर कम भएर जान्छ अनि त्यसलाई चाहिँ हामी लडाउँछौँ अथवा सुताउँछौँ अथवा कसैले त एकदम चाहिँ पुरै चाहिँ पुरै नै उल्टो नै चाहिँ त्यो रोल ओभर नै गरेर चाहिँ पुरै चाहिँ राख्छन्।
उल्टो नै बनाइदिन्छ,
त्यस्तो गर्दाखेरि चाहिँ त्यो जुन हाम्रो रेगुलेटर भनेको चाहिँ रेगुलेटरले चाहिँ ग्यासलाई नियमित गर्ने चाहिँ त्यो एउटा डिभाइस हो। उसले चाहिँ त्यो ग्यासलाई मात्र त्यसले चाहिँ त्यसको डायफ्रामले ग्यासलाई मात्र रेगुलेट गर्छ, तर हामीले उल्टाइदिँदाखेरि त त्यो लिक्विड जान्छ।
लिक्विड पनि छिर्ने भयो,
हो, त्यो लिक्विड त्यसमा गइसकेपछि त्यसले जुन त्यो एउटा कन्ट्रोल गर्ने चाहिँ त्यसले रेगुलेट गर्न सक्दैन र ग्यास चाहिँ एकोहोरो जान्छ र बाई the way त्यहाँ तापको कुनै सोर्स भेट्यो भने चाहिँ त्यसले चाहिँ आगलागी हुन्छ।
आग लागि हुने खतरा बढ्छ।
हजुर
हामीले तपाईँले अनुसन्धान गरेका 8वटा कारणमध्ये 2वटा कारण भन्यो, बाँकी 6वटा कारण लिएर आउँछौँ।
हजुर
एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ हाम्रा सामान्य असावधानीले हुन सक्ने आगलागीका घटनाहरूको विषयमा र यसलाई कसरी नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र आज हाम्रो स्टुडियोमा हुन्छ यही विषयमा कुराकानी गर्नको लागि फायर फाइटर किशोर कुमार भट्टराई, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अघि हामी कुराकानी गर्दै थियौँ ग्यासबाट हुने आगलागीहरू कति प्रकारका हुन सक्छन्। तपाईँले अनुसन्धान गर्नुभएर 8वटा कारणहरू निकाल्नु भएको छ, त्यो मध्ये दुईवटा कुराकानी गरिसक्यौँ, बाँकी 6वटाको बारेमा बताइदिनुहोस्।
अर्को चाहिँ त्यो रेगुलेटर चाहिँ तेस्रोमा चाहिँ रेगुलेटरकोमा जहाँ हामी पाइप घुसाउँछौँ त्यसमा चाहिँ हामी प्रपर चाहिँ त्यो त्यसमा चाहिँ त्यो लक लगाउने अथवा चाहिँ त्यसमा चाहिँ सेप त्यो क्ल्याम्प गरेर त्यसलाई चाहिँ ननिक्लिने गरेर क्ल्याम्प गर्नुपर्ने ठाउँमा हामी त्यसलाई मात्रै इन्सर्ट मात्रै गराएर राख्छौँ। त्यो हुँदाखेरि चाहिँ त्यो ग्यास चाहिँ लामो समय ग्यास आउने क्रममा त्यो निक्लिन पनि सक्छ। र हामी कहाँ चाहिँ अर्को के पनि समस्या छ भने मान्छेले चाहिँ यो 3 लेयर चाहिँ यो वायर इम्बेडेड चाहिँ ग्यासको चाहिँ पाइप प्रयोग गर्नुपर्ने ठाउँमा सामान्य पानीको चाहिँ पाइपहरू, वाटर लेभल हेर्ने पाइपहरू, त्यस्तो चाहिँ पाइपहरू चाहिँ प्रयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो तापको कारणले चाहिँ त्यो चाहिँ लिक भएर निक्लिन सक्छ। भनेको रेगुलेटर जहाँ छ त्यो रेगुलेटरको चाहिँ मुखबाट चाहिँ पाइप छुटेर चाहिँ रेगुलेटर अन हुन्छ, त्यो छुट्यो भने त्यहाँ चाहिँ आगलागी चाहिँ हुनसक्छ, एउटा कारण त्यो पनि हुन्छ। अर्को चाहिँ रेगुलेटरदेखि चुलोसम्म जुन पाइप गइरहेछ त्यो पाइप बिचमा मुसाले काटेर अथवा चाहिँ काम गर्ने क्रममा चाहिँ हामीले चुलोमा चाहिँ अरू कुनै चाहिँ त्यो चक्कुहरू त्यो मिसह्यान्डलिङ भएर यसो दागी लाग्न पनि सक्छ, त मतलब त्यो चाहिँ काटेर त्यहाँ प्वाल पर्न पनि सक्छ, मुसाहरूले चाहिँ काटिदिन सक्छ, अथवा चाहिँ लामो समय चुलोमा राखिरहँदाखेरि त्यो चुलो यताउति सार्दाखेरि त्यो पाइप चाहिँ फ्रिक्सन भएर घर्षणले चाहिँ प्वाल परेर चाहिँ त्यहाँबाट पनि आगलागी चाहिँ हुनसक्छ। अर्को चाहिँ हाम्रो जहाँ चुलो छ चाहिँ हाम्रो पाइप गएर जहाँ चाहिँ चुलोमा चाहिँ जहाँ जोडिन्छ फलामको पाइपमा गएर हुन्छ, त्यसमा पनि अघि चाहिँ रेगुलेटरमा जस्तो किसिमको समस्या छ त्यस्तै समस्या त्यहाँ पनि क्ल्याम्प राम्ररी नगरेको कारणले सँगै चाहिँ चुलो बलिरहेको हुनाले त्यसको तापको कारणले त्यहाँबाट चाहिँ लिक भएर पनि चाहिँ आगलागी चाहिँ हुनसक्छ हैन। अब त्यस्ता चाहिँ उसलाई चाहिँ हामीले कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने उसमा चाहिँ हामीले अब फायर एक्सटिङ्ग्विसर छ भने त हामी फायर एक्सटिङ्ग्विसरले नै चाहिँ नियन्त्रण गर्न सक्ने भयौँ। अब हाम्रो उसमा चाहिँ अहिले पनि फायर एक्सटिङ्ग्विसरलाई चाहिँ हामी अलि लग्जरियस थिङ्सको रूपमा अलिकति विलासिताको चाहिँ रूपमा लिइरहेको छौँ। वास्तवमा त्यो फायरको चाहिँ फर्स्ट एड हो, फायरको लागि चाहिँ एकदमै बेसिक चाहिँ मिनिमम रिक्वायरमेन्ट हो त्यो। तर हामी कहाँ चाहिँ त्यसको चाहिँ अहिले पनि त्यति धेरै प्रयोगमा चाहिँ हाउस होल्डमा त एकदम जिरो नै छ भन्दा हुन्छ हाउस होल्डको पर्सेन्टेजको हिसाबले। अरू चाहिँ सङ्घ संस्थाहरूमा पनि त्यो अलिक बिस्तारै चाहिँ अब यो अवेरनेस चाहिँ बढ्दैछ, अहिले चाहिँ त्यति छैन।
पक्कै पनि अघि हामीले ग्यासकै सन्दर्भमा कुराकानी गऱ्यौँ नि, यस सन्दर्भमा कुराकानी गर्दाखेरि अघि हामीले कारणको विषयमा कुराकानी गऱ्यौँ। अब यदि आगलागी भइहालेमा, सुरुवात भइहालेमा चाहिँ के गर्ने?
आगलागीमा चाहिँ सबभन्दा ठुलो कुरो आगलागी भयो भने आत्तिनु भएन। आगो चाहिँ हाम्रो चाहिँ एकदम सहयोगी मित्र हो र हामीले यसलाई चाहिँ लापरवाही गरेर यसलाई चाहिँ छोडिदियौँ भने यो चाहिँ हाम्रो शत्रुको रूपमा चाहिँ आउन सक्छ। त्यसले गर्दा आगो कुनै पनि आगो एकैचोटि चाहिँ ठुलो हुँदैन। आगोको चाहिँ सुरुवाती अवस्था सानो नै हुन्छ र आगोको केमिस्ट्री, आगोको विज्ञान हामीले बुझ्नु पर्यो। आगो कसरी लाग्छ र आगो कसरी नियन्त्रण चाहिँ गर्ने, यो यति कुरा चाहिँ हामीले बुझ्यौँ भने आगो नियन्त्रण गर्न सकिन्छ। जस्तो चाहिँ हिट, अक्सिजन र फ्युल, यो तिनवटा चिज मिलेर आगो बन्छ र यो आगो नियन्त्रण गर्नलाई हिट, अक्सिजन, फ्युल यो तिनवटा चिजमध्ये एउटा चिज हटायो भने आगो निप्छ। सिम्पल छ। यसको चाहिँ फायर ट्रायङ्गलमा चाहिँ हिट, अक्सिजन, फ्युल र फायर सप्रेसन मेथडमा चाहिँ हिट, अक्सिजन, फ्युल मध्ये एउटालाई चाहिँ हटाइदिने। भनेपछि आगो लाग्यो भनेर हामी आत्तिएर छोडेर हिँड्यौँ भने त्यो आगोले चाहिँ त्यहाँ उसले चाहिँ त्यहाँ भेटेको फ्युल जति जे छ त्यो बल्दै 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 गएर त्यो चाहिँ पछि गएर एकदम त्यसले विकराल रूप लिन्छ। र यता आगो लाग्यो भने चाहिँ
धेरै घरहरूमा चाहिँ के देखिएको छ भने ग्यासबाटै बढी आगलागी भएको देखिन्छ। अहिलेको सन्दर्भमा धेरै घरहरूमा ग्यास, भान्सामा ग्यासको प्रयोग हुन्छ र ग्यासबाटै आगलागी भएको हामी देखिरहेका छौँ। ग्यासबाट लाग्ने आगो लागि नियन्त्रणको लागि चाहिँ के गर्ने?
अहिले चाहिँ हाम्रो हाउस होल्डमा चाहिँ आगलागीको मेन कज भनेकै इलेक्ट्रिक सर्ट सर्किट र ग्यासको चाहिँ लिकेजबाटै हो। हामी कहाँ चाहिँ मोस्ट अफ the cases चाहिँ हाउस होल्डमा हुने त्यही नै हो। अब यसमा चाहिँ ग्यासमा चाहिँ आगलागी हुनबाट बच्नको लागि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हामीले चाहिँ एउटा अवेरनेस चाहिँ हुनु पर्यो र आगोलाई को प्रयोग गर्दाखेरि हामीले मानवीय निगरानीमा चाहिँ आगोलाई चाहिँ प्रयोग गर्नु पर्यो। अब हामी आगोलाई चाहिँ प्रयोग गर्छौँ अनि आगोमा चाहिँ अब माथि हामीले चुलोमा चाहिँ केही चिज बसालेका छौँ अनि हामी चाहिँ सामाजिक सञ्जाल फेसबुकतिर चाहिँ बढी ध्यान दिने अथवा चाहिँ यता चाहिँ आगोको काम पनि भइरहेछ, हामी फोनतिर चाहिँ व्यस्त हुने अथवा अरू चाहिँ अन्य क्रियाकलापतिर चाहिँ ध्यान दिएर त्यतातिर चाहिँ हाम्रो चाहिँ प्रायोरिटी नपर्दाखेरि चाहिँ आगलागी चाहिँ बढी हुने चाहिँ सम्भावना चाहिँ त्यसमा हुन्छ। जस्तो किचनमा चाहिँ हामी केही चिज तेल हाल्यौँ र तरकारी अथवा अरू कुनै केही चिज हामी हाल्दैछौँ र तर त्यसमा चाहिँ हामी चाहिँ एउटा प्यान बसालेर तेल हाल्यौँ अनि यता फोनतिर चाहिँ लाग्यौँ, हामी यता चाहिँ को चाहिँ हामीले घर चाहिँ किचनको काम बिर्स्यौँ भने त्यो केही मिनट केही सेकेन्डमै त्यो चाहिँ आगो बलेर त्यो चाहिँ उग्र रूप लिइसक्छ र त्यसबाट चाहिँ आगो चाहिँ फैलिएर चाहिँ जान्छ। अनि त्यतिखेर हामी आत्तियौँ र अब किचनको चाहिँ तेलको आगो हो, त्यसमा चाहिँ हामीले चाहिँ अब आगो निभाउँदा केले निभाउने भन्दा कमन एन्सर चाहिँ पानीले भन्ने छ। तर त्यो किचनको आगोमा कुनै पनि हालतमा पानी हाल्नु हुँदैन। त्यो किचनको आगोमा तपाईँले पानी हाल्नु भने त्यो आगो तपाईँको जुन रूपमा थियो तपाईँले त्यसमा चाहिँ 2-4 थोपा मात्र पानी हालिदिनु भने पनि त्यो चाहिँ त्योभन्दा 2-4 गुणा चाहिँ बढी दसौँ गुणा चाहिँ फैलिएर त्यो आगो अझ धेरै ठुलो चाहिँ हुन्छ। भनेपछि त्यो तपाईँले त्यति सामान्य चाहिँ किचन फायरमा त्यसलाई पानी हाल्नु हुँदैन भन्ने कुरो तपाईँले नबुझेर पानी हालिदिनु हो भने त्यो चाहिँ नलागे तपाईँको अज्ञानताको कारणले त्यो नलाग्नुपर्ने आगो पनि लाग्छ।
पानीको सट्टा के हाल्ने?
र त्यस्तो आगोमा चाहिँ हामीले कुनै पनि हालतमा पानी हाल्नु हुँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ त्यसलाई स्मुदरिङ गर्ने भन्छ। मैले अघि भने हिट, अक्सिजन, फ्युल तिन चिजमध्ये एउटा चिजलाई हटाउने भनेपछि त्यो किचनको आगोमा चाहिँ अक्सिजनलाई हटाउने। अब त्यसलाई चाहिँ त्यो अक्सिजन हटाउनलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा त्यसमा चाहिँ त्यो कुनै चाहिँ लिड ढक्कन बिर्को हुन्छ नि, बिर्कोले त्यसलाई झप्प छोपिदिनु भयो भने त्यो विदिन सेकेन्ड, मान्छे त 1 मिनटभन्दा बढी अक्सिजन नपाए पनि बाँच्न सक्छ, तर आगो यस्तो चिज हो त्यो चाहिँ सेकेन्ड होइन, हामी चाहिँ त्यो निमेष भन्छौँ नि, सेकेन्डभन्दा पनि कम चाहिँ समय चाहिँ अक्सिजन पाएन भने आगो निभिहाल्छ। त्यस्तो बेलामा हामीसँग फायर ब्ल्याङ्केट छ, हामी फायर ब्ल्याङ्केट पनि युज गर्न सक्छौँ। अब हाम्रो घरायसी उसमा हाउस होल्डमा हामीसँग त्यस्तो चाहिँ सोफिस्टिकेटेड सामानहरू नहुन पनि सक्छ। हामी त्यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ लिडहरू हुन्छ नि, ढक्कनहरूले चाहिँ छोपिदिन सक्छौँ। अथवा चाहिँ तपाईँलाई बरु हतपत भएको छ भने बरु चुलोलाई निभाइदिनुहोस्। चुलो निभायो भने तलबाट चाहिँ आगोको सोर्स बन्द भएपछि एकछिनपछि त्यो आफै निभ्न सक्छ। तर तपाईँले झुकेर पनि पानी हाल्नुभयो भने त्यो चाहिँ आगो चाहिँ झन् ठुलो भएर चाहिँ नलाग्ने आगो पनि लाग्छ।
हस्, यहाँले एकदमै महत्त्वपूर्ण जानकारीहरू गराइदिनु भयो। त्यस्ता केही घटनाक्रमहरू जुन हाम्रा सामान्य असावधानीको कारणले गर्दाखेरि ठुला घटनाहरू निम्तिरहेका छन्, यो विषयमा कुराकानी गरिदिनु भयो। यसको लागि यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, मलाई पनि यो फायर सेफ्टीको विषयमा आफ्ना केही कुराहरू चाहिँ दर्शकमाझ सेयर गर्ने जुन एउटा अवसर यहाँले दिनुभयो, यसको लागि तपाईँ लगायत कान्तिपुर टेलिभिजन टिमलाई चाहिँ मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सामान्य असावधानीको कारणले गर्दाखेरि हाम्रो घर भान्साबाट आगलागी भइरहेको हुनसक्छ, यस्ता घटनाहरू निम्तन सक्छन्, यसलाई कसरी नियन्त्रण गर्ने, आगलागी भइहालेमा के गर्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ। र आजको निर्धारित समय सकिएको छ। भोलि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तब सबको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।